यसपालि आए तीजका 300 गीत, लगानी 6 करोड भन्दा बढी, 75% भन्दा बढी लगानी बालुवामा पानी हाले जस्तै। वर्षेनी ठूलो मात्रामा तीजका गीतहरू सार्वजनिक हुने गरेका छन्। यस वर्ष पनि त्यो क्रमले निरन्तरता पाएको छ। विशेष गरी लोक तथा दोहोरी गीतमा चलेका अधिकांश गायक गायिकाले तीज गीत गाउने गरेका छन्। अरू विधिका कलाकारले पनि ल्याउँछन्। एकजनाको स्वरमा दर्जनौं गीत पनि सार्वजनिक हुने गरेका छन्। यसपालि शान्तिश्री परियारले मात्रै 60 वटा भन्दा बढी गीतमा स्वर दिइन्। त्यसमध्ये एउटा उनी स्वयंले आफ्नो लगानीमा आफ्नै युट्युब मार्फत ल्याएकी छन्। सुनिता बुढा छेत्रीको स्वरमा 40 वटा भन्दा बढी गीत रिलिज छन्। पशुपति शर्मा, खुमन अधिकारी, खेम सेन्चुरी, रचना रिमाल लगायतका दर्जनौं भन्दा बढी गीत आएका छन्। उनीहरूले केही गीत आफ्नै आधिकारिक युट्युबबाट सार्वजनिक गरेका छन्। गीत ल्याउन कतै दर्ता गर्नुपर्ने वा अनुमति लिनुपर्ने नभएकाले पनि कति रिलिज भए भन्ने आधिकारिक तथ्याङ्क छैन। यद्यपि यसपालि सरस्वती केलाउँदा 300 वटा हाराहारी गीत आएको अनुमान भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले बताइन्। यसपालि कम निस्किन्छन् भन्ने थियो, तर धेरै नै आए। 300 हाराहारी गीत आएको अनुमान छ, उनले भनिन्। दर्शकवृन्द, मगरका अनुसार कतिपय कलाकारले अन्य क्षेत्रबाट कमाएर जोगाएको पैसा पनि तीज गीत ल्याउने गरेका छन्। वर्षमा एकपटक तीजमा मात्रै गीत ल्याउने कलाकार थुप्रै भएको उनले बताइन्। धेरै दिदीबहिनीहरूले अरू क्षेत्रबाट कमाएर जोगाएको पैसा लगानी गरेर गीत ल्याउने गर्नुहुन्छ, अध्यक्ष मगरले भनिन्। उहाँहरूले रहर पूरा गर्न र आत्मसन्तुष्टिका लागि पनि तीज गीत ल्याउनुहुन्छ। त्यसैले तीजमा धेरै गीत आएका हुन् भन्ने लाग्छ। कतिपय व्यावसायिक गायक गायिकाले अरू बेला गीत नल्याए पनि तीजमा ल्याउने गरेका कारण संख्यात्मक रूपमा धेरै आउने मगरले बताइन्। विन्ध्यवासिनी म्युजिक प्रालीका कार्यकारी निर्देशक सुभाष रेग्मीले धेरै रहर र पहिचानका लागि तीज गीतमा लगानी गरेको बताउँछन्। उनका अनुसार कतिपय गीतमा 4-5 लाखदेखि 8-10 लाख रुपैयाँसम्म लगानी हुने गरेको छ। उनले यसपालि आफ्नो लगानीमा ल्याएको मै छोरीलाई गाह्रो भोमा 5 लाख रुपैयाँ खर्च गरेका छन्। 40 जना कोर्स सेट लगाएर भिडियो बनाएकाले लगानी बढेको हो। त्यति र त्योभन्दा बढी लगानीका गीतहरू सीमित छन्, रेग्मीले भने। कतिले 2 लाखभित्र अडियो भिडियोका काम सकेका छन्, कतिपयले 1.5 लाख मात्रै खर्च गरेका छन्। 3 लाख भन्दा बढी लगानी गर्नेहरू पनि छन्। कलाकारदेखि अरू कुरामा सम्झौता नगरी काम गर्दा लगानी बढ्ने उनी बताउँछन्। नभए औसतमा 2 देखि 3 लाख रुपैयाँसम्म लगानी हुन आउँछ। निर्देशक एवं कोरियोग्राफर मौसम हिमाली भिडियोको लगानी यकिन नहुने बताउँछन्। यस वर्ष उनको कोरियोग्राफी एवं निर्देशनमा तयार 15 वटा भन्दा बढी तीज गीत सार्वजनिक छन्। कुनैमा 1.5 लाख त कुनैमा 3,50,000 सम्म लगानी भएको छ, उनले भने। सम्झौता गरेर काम गर्ने हो भने सस्तोमा पनि बन्छ। कलाकार कोर्स सेट अनुसार लगानी तय हुन्छ। 2 देखि 3 लाख रुपैयाँलाई औसत लगानी मानेर हिसाब गर्दा 300 गीतमा 6 करोडदेखि 9 करोड रुपैयाँसम्म लगानी हुन आउँछ। तीजका गीतमा यति धेरै लगानी भए पनि प्रतिफल र मुनाफा भने न्यून मात्रै हुने गरेको छ। गीतमा गरिएको लगानी धेरैलाई रोजगारी प्रदान गरेको हुन्छ, तर लगानीकर्ताका लागि भने यो लगानी बालुवामा पानी खनाए जस्तै भएको छ। व्यावसायिक कलाकारहरूले स्टेज कार्यक्रमलाई लक्षित गरेर गीत ल्याउने गरेका छन्। युट्युब लगायत प्लेटफर्मबाट लगानी उठाउने गीत कमै हुन्छन्। विन्ध्यवासिनी म्युजिकका कार्यकारी निर्देशक सुभाष रेग्मी 75% गीतले लगानी उठाउन नसक्ने बताउँछन्। 25% लगानी उठाउँछन्, बाँकीको त डुब्ने नै हो, उनले भने। दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष थापा मगर पनि धेरै गीतले लगानी उठाउन नसक्ने बताउँछिन्। उनले भनिन्, 300मा 10वटाले लगानी उठाएर नाफामा जालान्, अरू 20वटाले लगानीसम्म उठाउलान्, बाँकीको लगानी घाटामै जाने हो। यसपालि 300 हाराहारी तीज गीत आए पनि विगतमा जस्तो चर्चा छैन। राम्रा भन्दा उच्छृङ्खल गीतहरूलाई लिएर धेरै चर्चा भइरहेको प्रतिष्ठानकी अध्यक्ष मगरले गुनासो गरिन्। विगतमा तीजको चर्चा राम्रो हुन्थ्यो, यसपालि दर्शक श्रोताले छाडा भनेका गीतको चर्चा भइरहेको छ। मौलिक तीज गीतहरू पछाडि परेका हुन् कि भन्ने लागिरहेको छ। तीज पनि नजिकिएकाले अब चाहिँ राम्रो गीत अगाडि आउँछन् कि भन्ने आशा छ, उनले भनिन्। दर्शकवृन्द।